PMC TV Nepal, तपाईको हरपलको साथी।
मैले तबला बजाउन लागेको 9 वर्षदेखि हो र आज म 16 वर्ष छु। फेस कस्तो भन्दा अब मैले बजाउँछु मलाई पनि थाहा हुन्न है। अब मैले मुख यस्तो गरेँ कतिले त के भन्छन् ओभर एक्टिङ गरेछ भनेर पनि भन्छ, हुने हुन्छ है। बिचमा अब हामीले बजाइराखिन्छ तर मान्छेहरू गफ गाफमा यताउतिमा जुन कि अब हामीले सबै कार्यक्रम भ्याए पनि ताली छैन। हरेकले भाइ तिमीले कस्तो मादल बजाएको, कस्तो मादल बजाएको, यो बाजालाई के भन्छ, मादलै भनेर अब समाजमा त धेरै छ मादलै भनेर अब तबलालाई चिनेकै छन्। अब त्यो हटाउनु खोज्छु। यो बाजा पनि मोडर्नमा पनि युज हुन्छ, क्लासिकलमा पनि युज हुन्छ, हरेक सेक्टरमा युज हुन्छ भन्ने बनाउन खोज्छु र बनाउँदै पनि जान्छु। तिरकित ध तेरकित तक तेरकित तक तेरकित ध ध ध ध ध।
स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको परिचय तपाईँको मुखबाट पाउन एकचोटि।
मेरो नाम विख्यात प्रसाद हैजु हो र म 16 वर्ष भएँ र मैले तबला बजाउन लागेको 9 वर्षदेखि हो र आज म 16 वर्ष छु। लगभग 7 वर्षदेखि बजाउँदै आएको छु।
के गर्दै हुनुहुन्छ आजभोलि चाहिँ?
म कलेज पढ्छु होइन, एउटा स्टुडेन्ट हो म। सिर्जना म्युजिक कलेजमा म 12 क्लास पढ्दैछु।
12 क्लासमा म्युजिक सिक्दै हुनुहुन्छ।
हजुर, म्युजिक पढ्दैछु।
यो तबला बजाउनुहुन्छ तपाईँ, तबला फ्युजन भन्नुहुन्छ, यो कहिलेबाट चाहिँ सुरु गर्नुभयो यो तबला बजाउन चाहिँ?
हजुर हजुर। मैले सुरु त वास्तवमा सबैभन्दा पहिला एक वर्ष अगाडि भनौँ, जब मैले एसएलसी पास गरेको थिएँ है, लगभग अहिले एक वर्ष पुरै भयो अहिलेको यो जुन असारमा होइन, त्यहाँदेखि मैले कभर गर्दै आएको थिएँ, एक वर्षदेखि भयो।
एक वर्ष भयो।
हजुर।
यो तबला बजाउनलाई चाहिँ कसरी सिक्नुभयो?
सुरुमा त मैले मादल बजाउँथेँ र मादल पनि एक मैले स्कुलमा होराइजन न्यू होराइजनमा पढ्थेँ र मादल साथीहरूले बजाउने अनि सबैले बजाएको देखेर अनि वाह वाह पाएको देखेर मलाई पनि अलिकति आकर्षण भयो मादलमा। पहिला मादल सिकेँ मैले र मादल सिक्दाखेरि मैले राइटी बजाउँथेँ, अरूहरूले जुन लेफ्टी बजाउँछ मैले राइटी बजाउँथेँ। अनि राइटी मैले फेरि कस्तो हुन्थ्यो भन्दा हिन्दी गीतमा पनि मैले बजाइदिन्थेँ मादल। अनि बुवाले यसले त हिन्दी गीतमा पनि मादल बजाउने छ भनेर बुवाले मलाई तबलामा हालिदिनु भयो, जुन कि मलाई थाहा थिएन सुरुमा यो तबला वादक यो यस्तो हो, तबला बज्नेको यस्तो हो। गीतमा मैले समाचारहरूमा धुन बज्दा पनि मैले मादलै सोच्थेँ है। पछि अनि तबला बजाएपछि एउटा यो हैछ बाजा भन्ने थाहा भयो। अनि त्यसपछि गर्दै गएँ फ्युजनहरू।
यो तपाईँले अघि मादलको कुरा गर्नुभयो होइन, कतिले त यो तबला भन्ने कुरा पनि थाहा छैन होला कतिलाई त।
हजुर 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 हजुर।
यो तबला र मादलमा चाहिँ के फरक हुँदो रहेछ?
तबलामा अब यो भनेको क्लासिकल इन्स्ट्रुमेन्ट हो है, अब तबला भनेको फोल्क इन्स्ट्रुमेन्ट हो। अब तबला अब मादल कस्तो हुन्छ भने आफ्नै ताल मिलाएर जस्तो एउटा हुन्छ नि आफै बनाएर पनि गर्न मिल्छ। तर तबला भनेको कस्तो भन्दाखेरि जे छ त्यही बजाउनु पर्छ, हामीले एउटा नियम अनुसार बजाउनु पर्छ, जुन कि हामीले बाहिर त्यति मिक्स गरेर बाहिरको आफै बनाउन सक्ने त्यस्तो हुँदैन। एकदम हामी एउटा नियम अनुसार बजाउनु पर्यो, त्यो छ फरक।
यो तबला बजाउन चाहिँ तपाईँले कता सिक्नुभयो खासमा चाहिँ?
तबला बजाउन पहिला सुरुमा मैले बागेश्वरी सङ्गीतालय बुटोलमा थियो है, मैले त्यहाँ सिक्थेँ, अझै पनि छ बागेश्वरी सङ्गीतालय। लगभग म 9 वर्ष हुँदाखेरि म त्यहाँ सिकेको थिएँ, 5 कक्षामा थिएँ। अनि बागेश्वरीमा सुरुमा त म भोकल र मादल सिक्न भनेर जान लाग्थेँ र अन्तिममा तबलामा भयो। उहाँ सुरेश सेन्चुरी सर उहाँले मलाई सिकाउनु भयो तबला, गुरु उहाँ।
गुरु हुनुहुन्छ हजुर। यो तबला बजाउन चाहिँ परिवारबाट कतिको सपोर्ट छ यो तबला बजाउँदै गर्दाखेरि? होइन, छोराले अब यत्रो यो जुन युवा उमेर छ तबला भनेर हिँड्नु भएको छ तपाईँ, कतिको सपोर्ट छ यो परिवारबाट चाहिँ?
हजुर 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 हजुर। सपोर्ट त एकदमै छ होइन, किन भन्दाखेरि अब आजसम्मै बजाएर आएको छु होइन। सुरुमा कतिपयको कस्तो हुन्छ भने गार्जेनहरूले यो त यस्तो बाजा बजाउनु लाखा, यस्तो बाजा बजाउनु लाखा भन्ने हुन्छ, तर बुवा मम्मीले मलाई सपोर्ट गर्नुभयो तबलामा, अरू बाजाभन्दा पनि तबला बाजामा धेरैभन्दा धेरै सपोर्ट गर्नुभयो।
के भन्नुहुन्छ तबला बजाएको सुन्नुभयो होला, तपाईँले बजाएको जुन फ्युजन गर्नुभएको जुन छ सुन्नुभयो होला, के भन्नुहुन्छ, प्रतिक्रिया चाहिँ के छ?
हजुर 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 हजुर, राम्रो छ भन्नुहुन्छ। अनि फ्युजन गरेको देख्दाखेरि यसरी बजा कि अरू मान्छेले छ्या नभनोस्, नराम्रो नभनोस्, जे होस् यो तबला भर्जन बेटर छ ओरिजिनल भन्दा भन्ने भओस् भनेर त्यस्तो अनुसारले मलाई यसरी बजा भन्नुहुन्छ।
तपाईँको परिवारमा अरू कसैले बजाउनुहुन्छ, तबला बजाउनुहुन्छ कि?
मेरो कान्छुवा हुनुहुन्थ्यो है, कान्छुवाले सानोदेखि चाहिँ हरेक वाद्य सुन्ने बित्तिकै बजाउनु हुने उहाँले है, चाहे मुरली होस् चाहे मादल होस् चाहे तबला होस्, आफ्नै पारामा फेरि जुन कि सिकाइ होइन आफ्नै तालमा गर्नुहुन्थ्यो।
हजुर,
हरेक इन्स्ट्रुमेन्ट सुन्ने भए पनि उहाँले बजाउने, तबलाहरू पनि बजाउने, ल सबैले भनिरहेका छन् उहाँलाई चाहिँ हेरेर भनेर। अब परिवारमा उहीँहरू हुनुहुन्छ।
कति त्यसको प्रभाव तपाईँमा नै परेको हो, तपाईँ के भन्नुहुन्छ?
अब प्रभावित मलाई पनि थाहा भएन होइन, अब मादलहरू त म त अब उहाँले बजाउनुहुन्छ भनेर त्यति थाहाको थिएन है, इन्स्ट्रुमेन्ट बजाउनुहुन्छ उहाँले धेरै भनेर गाउनुहुन्थ्यो, तर इन्स्ट्रुमेन्ट बजाउँछ भनेर थाहा थिएन। प्रभावित त म स्कुलमै जब बजाएँ, जब तबलामा लागेँ, बल्ल कान्छुवाले पनि बजाउनु हुनेछ भनेर बल्ल थाहा भयो।
अब हामी तपाईँको एउटा तबला वादन सुन्छौँ, त्यसपछि हामी थप कुराकानी गरौँला।
हजुर हस् हुन्छ।
बहुत यो गजब तालले बजाउनु भयो तबला होइन, यो फेसमा जुन एक्सप्रेसन थियो त्यो चाहिँ अचम्मको लाग्यो कि यो एक्सप्रेसन चाहिँ कहाँबाट आउँछ खासमा?
हजुर हजुर हजुर। अब कस्तो हुन्छ भन्दा सबैले, तपाईँले मात्र होइन धेरैले मलाई सोध्छन् है, तिम्रो यो मुखको कसरी भयो, यस्तो कसरी भयो। अब कोही कोही त कस्तो हुन्छ भने मेरो भिडियोमा अब अलि आउट टपिकै गर्छु म है, फेस एक्सप्रेसनमा कस्तो हुन्छ भने मलाई के भन्छ भने मान्छेले मैले तिम्रो फेस हेर्नलाई मैले भिडियो हेरेको पनि भन्छ क्या धेरैले। कहिले के भन्छ भन्दाखेरि मेरो आजको दिन राम्रो भयो तिम्रो मुख हेरेर, आज मलाई एकदम कामबाट थकान थियो र तिम्रो मुख हेरेपछि आज मेरो काम थकानै दूर भयो भनेर भन्छन्। फेस कस्तो भन्दा अब मैले बजाउँछु मलाई पनि थाहा हुन्न है, अब मैले मुख यस्तो गरेँ कतिले त के भन्छन् ओभर एक्टिङ गरेछ भनेर पनि भन्छ, हुने हुन्छ है। मलाई थाहा हुन्न, मैले बजाउँछु, अब कहिलेकाहीँ आफैले मैले खिचेको भिडियो हेर्छु मजा सक हुन्छ होइन, यस्तो पनि गरेर रहेछु मैले भनेर। त्यो अलिकति अनसल्भै कुराहरू छ होइन, त्यो अलिकति सल्भ हुनै नसक्ने कुरा छ कसरी हो भनेर।
राम्रै प्रतिक्रिया पाइराख्नु भएको छ।
हजुर, राम्रो पनि पाएको छु, अब नराम्रो पनि भन्ने अलिअलि हुन्छन्।
सुरुवाती दिनमा चाहिँ कस्तो थियो जुन तपाईँले तबला बजाउनु भयो, अब सामाजिक सञ्जालमा भिडियोहरू हालिराख्नुहुन्छ होइन, सुरुवाती दिनमा चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको थियो?
हजुर हजुर। अब सुरुवात दिनमा त कस्तो हुन्छ भन्दाखेरि अब सबै कुरा सुरु हुन अगाडि त दुःख हरेकलाई हुन्छ, जे कुरा स्टार्टिङ हुन्छ दुःख हुन्छ। सुरुमा कस्तो भन्दाखेरि मेरो अब त्यति फ्रेन्ड्सहरू पनि थिएन है, अब त्यति म्युजिकमा लागेको साथीहरू पनि थिएन र सुरु सुरुमा मैले हाल्थेँ, भिडियो हाल्थेँ, लगभग थोरै थोरै भ्यूहरू आउँथ्यो, 100-200 भ्यू आउँथ्यो। अनि म अलिकति हार पनि मान्थेँ अलिअलि, ए यो भिडियो बनाएर काम छैन, अर्को बिहान गर्नु पर्ला, यो गर्नु पर्ला भनेर। अब कति मान्छेहरूले त अब बुझ्दै बुझ्थेन के बजाएको के बजाएको भनेर भन्ने हुन्छ है, जसमा पनि हजुर बुझ्थेनन् कतिले है।
यो तबला बजाएको भनेर पनि बुझ्नुहुन्थेन होला।
अनि त्यसपछि बनाउँदै बनाउँदै गएपछि मान्छेहरूले बुझ्दै गयो अलिअलि इङ्ग्लिस। अब पहिला मैले सुरुमा एकल धुनहरू हाल्थेँ, सोलोहरू तबलाको हुन्छ नि जुन क्लासिकल, त्यतिखेर मान्छेले त्यति मतलब दिएन कि जुन क्लासिकलमा अब मैले तबला सोलो हान्थेँ, यो मान्छेहरूले यो के बजाएको हामीले त बुझ्नै सकेनौँ, तिमीले बजाएको भन्थ्यो। अनि त्यसपछि मैले गीतहरूमा कभर गर्न थालेँ है, कभर गर्न लगाएपछि अनि थोरै थोरै रेस्पोन्स भयो, थोरै रेस्पोन्स हुँदै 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 गयो। अनि त्यसपछि युट्युबमा अब सब्सक्राइबर पनि अब सबैको कम हुन्छ। यस्तो समय भयो कि अब मान्छेलाई सब्सक्राइब गर्न मैले पठाउने, सब्सक्राइब गर्नु है हरेक मैले जब मेरो फ्रेन्डमा 2000 छ, मैले 2000लाई चाहिँ पठाएँ कि मान्छेले भन्छ नि सब्सक्राइब माग्नु हुन्न, सब्सक्राइब माग्यो भने के भन्छन् मलाई मान्छेहरूले, तिम्रो यत्रो कला भएछ तर सब्सक्राइब किन माग्छ तिमीले, तिम्रो कलाले सब्सक्राइब माग्ने। अब हेर्ने मान्छे चाहिँ नभएपछि कलाको के प्रयोग भयो होइन, के अब इज्जत भयो होइन। मैले मागेँ सब्सक्राइबर सबैसँग मागेँ, बाटोमा हिँड्दा पनि मैले मान्छेको मोबाइल थुटेर भए पनि आफ्नै डाटा अन गरेर मैले सब्सक्राइब गरिदिएँ। लगभग 1500 2000सम्म पुऱ्याएँ। त्यसपछि अनि मैले भिटेन दाईको जुन यस्तै त हो नि ब्रोमा मैले कभर गीत आएको थियो है, हजुर यस्तै त ब्रो, अनि म भर्खरै मैले बजाएँ।
जुन अघि गर्नुभयो
यस्तै त हो नि ब्रोमा मैले अनि कभर हालेपछि मान्छेमा अलिकति त्यो राम्रो नजरले भन्दा पनि मान्छेले रमाइलो नजरमा हेऱ्यो।
त्यो पनि
जुन एउटा ट्यालेन्ट भन्नाले पनि एउटा कसैले त अब आधी हेर्ने त फन्नी रूपमै लिएछन्, किन भन्दा मैले कमेन्टहरू पढिरहेको छु।
तपाईँको त्यो फेसियल एक्सप्रेसनको कुराहरू छ होइन।
हजुर हजुर फन्नी। अब कतिले त के भन्छन्, मैले तबला त भजनमा मात्र बजेको देखेको थिएँ, आज पहिलोचोटि ऱ्यापमा पनि सुनेँ मैले नेपालीमा भनेर पनि भनेछन्। त्यस्तै छ।
यो भजनमा चाहिँ प्रयोग हुने, यो शास्त्रीय सङ्गीतहरूमा त्यसमा प्रयोग हुने यो फ्युजन गर्ने सोच चाहिँ कसरी आयो तपाईँको?
हजुर हजुर। फ्युजन गर्ने सोच त सुरुमा मलाई पनि थाहा थिएन है यो गीतमा यस्तो तबला बज्छ भनेर। अनि मैले कतिपय मान्छेहरूको पनि अब एउटा हुन्छ नि, एउटा इन्ट्रेस्ट हुन्छ नि कति मान्छेको कस्तो कस्तो हेर्ने सबैको एउटा हुन्छ होइन। कसैले क्लासिकल मात्र बढी हेर्छ, कसैले वेस्टर्न मात्र बढी हेर्छ होइन। अनि मैले इन्डियनहरूको मैले हेर्थेँ है, इन्सपिरेसन हुन्छ नि एउटा आफ्नोभन्दा अगाडि। मैले इन्डियनहरूको कुनै कुनैले फेरि राम्रै बजाउँथ्यो, त्यही पनि त्यस्तो भ्युजहरू हुन्थेन है। अनि दुई तिनजनाको मैले हेर्थेँ इन्सपिरेसन, यस्तो गीतमा पनि बज्ने रहेछ, तर मलाई त्यति मैले बजाउनु त्यस्तो सक्छु भनेर थाहा थिएन। अनि सुरुमा मैले इङ्ग्लिस गीतमा मैले लगभग यो हिन्दी गीतमा मैले बम दिगी दिगी बम भन्ने गीतमा मैले कभर गरेको थिएँ, लगभग एक वर्ष अगाडि हो। र अनि फाइनल्ली मिल्यो कि त्यो अलिअलि भए पनि रफ भए पनि अलिअलि मिल्यो, किनभने सुरुमै गीतमा कभर गर्न एकदम गाह्रो चिज हो कि सबैको हात कसको मिल्दैन, कहिले के हुन्छ। अनि बम दिगी दिगी बममा कभर गरेपछि मान्छेले रेस्पोन्सहरू राम्रै दिन लाग्यो, वेस्टर्न सङहरूमा पनि कभर हुनेछन्, मान्छेले बुझ्दै गयो। आज पनि अब कभरहरू गर्दा मान्छेले बुझिरहेछन्, यसरी भइरहेछ, नयाँ कुरा भइरहेछ भन्दै बुझेछन्।
यो तपाईँ फ्युजन तबला फ्युजन गर्नुहुन्छ, अङ्ग्रेजी गीतमा, हिन्दी गीतमा गर्नुहुन्छ, नेपालको पनि आधुनिक गीतहरूमा गर्नुहुन्छ।
हजुर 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 हजुर।
नेपालको यो टिपिकल लोकलयमा आधारित गीतहरूमा चाहिँ तपाईँलाई गर्न सोच छैन?
कस्तो हुन्छ भने अब सबैको आफ्नो आफ्नो चोइस हुन्छ होइन। अब टिपिकलमा पनि गर्ने त सोच छ, तर कस्तो हुन्छ भने मेरो पहिला पहिला सोच के भन्दाखेरि मान्छेलाई ट्रेन्डिङमा आएको गीतदेखि लिएर ग्यादर गरौँ मान्छेलाई पहिला होइन, पहिला सब्सक्राइबरहरूदेखि लिएर मान्छेलाई यस्तो गीतमा पनि बज्ने छ भने ग्यादर गरौँ पहिला। अनि त्यसपछि मेरो सोच लोकदेखि लिएर पपदेखि लिएर सबैमा जाने भन्ने मेरो सोच छ, त्यो अनुसार लैजाने सोच छ मेरो।
अब थोरै कुरा तबलामा जोडौँ।
हजुर।
यो तबला चाहिँ यसको बारेमा केही भनिदिनुहोस् न।
तबला अब एउटा क्लासिकल इन्स्ट्रुमेन्ट हो है, यो त रिदम वाद्य हो यो। र यसलाई अब मैले यो राख्नेको कुराहरू चाहिँ गरौँ होइन। यसलाई टा भन्छ, हाम्रो एउटा क्लासिकलमा बोलहरू हुन्छ, धा तेरे कित तक तेरे कित तक त्यस्तो भन्ने हुन्छ, र यसलाई टा भन्छ, यसलाई टे टे। र यो अब यसकै इन्फर्मेसन दियौँ भने पनि यसलाई गजरा भन्छ, यसलाई तान भन्छ रसीलाई, र यसलाई चाटी भन्छ, अनि मैदान भन्छ यसलाई, र यसलाई खरी भन्छ। र यो गट्टा जुन यो हुन्छ, हामीले यहाँ गट्टा यो जुन कि स्केल हाई लो हाई गराउन गरिन्छ। र यसलाई यसको पनि एउटै हो, तर यसको पनि यही गजरा हुन्छ, तान मैदान खरी हुन्छ, सबै सेम हुन्छ, त्यति हो। यो धेरै बेसमा हुन्छ, यसको बेस हुन्छ, यसको धेरै हुँदैन, यसको बेसहरू मात्र जुन बेस मात्र दिने। र मेनको पोजिसन हाम्रो यो हुन्छ, मेन एफेक्सन हाम्रो जुन कि फेट्ने यताउति तेरे कि त ध तेरे कि त तक तेरे कि त तक तेरे कि त ध ध ध ध ध ध ध यस्तो हुन्छ।
यो तबला बाजा चाहिँ बजाउनको लागि कतिको सजिलो गाह्रो के हुँदो रहेछ, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
सुरुमा त गाह्रो त अब सबैलाई हुन्छ, मलाई मात्र होइन होइन, हरेकलाई सिक्न गयो भने एकदम गाह्रो हुन्छ। किन भन्दा अब पहिला यही औँलै मिलाउन, जुन यो साउन्ड मिलाउने हामीलाई 7-8 महिना लाउँछ, 10 महिनै लाउँछ कतिलाई त यो मिलाउन यो मिलाउन। र त्यसपछि त त्यो मिलाएपछि आफूलाई अलिअलि सजिलो हुन्छ। सुरुमा त कस्तो हुन्छ भने मिल्दै मिल्दैन, आवाजै आउन्न, यो खालि मादलको जस्तो आवाज आउँछ, यही आवाज हान्न जानेको हुन्छ, यो आवाज निकाल्न गाह्रो हुन्छ। त्यही भएर कतिको त सिक्छन् सिक्छन् छोड्छन् पनि, धेरै भेटेछु होइन। तर यदि यो निक्लियो, अरू अरू अलिअलि बजाउन सकियो, गीतहरूमा रागहरूमा बजाउन सकियो भने सजिलो हुँदै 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 गएपछि सिक्दै गइन्छ।
तपाईँलाई चाहिँ कुनै दिन लागेन ए यस्तो बजाएर पनि हुन्छ होला र यो छोड्छु म, त्यस्तो लागेन कुनै दिन?
त्यसो त अब सधैँ लगाइराखेको त छ होइन। अब सधैँ लागेको त अब सधैँ मैले त बिहान उठ्ने बित्तिकै चाहिँ सोध्छु के गरौँ कसरी होइन।
यसलाई अगाडि लैजाऊँ, कसरी अब यसलाई नयाँ तरिका निकालौँ। अब कस्तो हुन्छ भने मान्छेले सुन्छन् सुन्छन् सुन्छन्, कतिले त अनि बिचमा छोडिदिने के हुन्छ नि, त्यो सुन्नै छोडिदिन्छन्। अनि आफूलाई कस्तो हुन्छ भने ए मान्छेको त अब सोचे भएन। अब हाम्रो नेपाली जनताले हेरे पनि कति कस्तो हुन्छ भने कतिपय हामी प्रोग्राममा गइन्छ, अब प्रोग्राममा गएपछि कस्तो हुन्छ भने मान्छेलाई पैसै सबैभन्दा ठुलो कुरा होइन, एउटा मान्छेको त होइन, एउटा म्युजिसियनको त के हुन्छ भने पैसा पनि भओस् मान्छे पनि भओस् न होइन सुन्ने। अब यहाँ कस्तो हुन्छ भने फेरि सबै हुन्न है, कतिपयमा है सबै हुन्छन् भन्ने हुन्न है, कतिले त राम्रो प्लेटफर्म पनि पाइरहेको छन्। बिचमा अब हामीले बजाइराखिन्छ तर मान्छेहरू गफ गाफमा यताउतिमा, जुन कि अब हामीले सबै कार्यक्रम भ्याए पनि ताली छैन। अब कतिपय त हामीले चाहिँ भन्नुपर्छ ताली दिनु होला, हामीलाई यसो सामान दिनु होला पनि भन्नुपर्छ। त्यही भएर कहिलेकाहीँ हुन्छ त्यस्तो, अब किन पनि बजाए किन पनि बजाए भन्ने हुन्छ।
नेपाली समाजमा चाहिँ यो तबलालाई चाहिँ कुन रूपमा लिएको चाहिँ तपाईँले पाउनु भएको छ आजको दिनसम्म?
नेपाली समाजमा त अब कतिलाई त अब भनौँ न, अब यसको नाम त थाहा चाहिँ छैन, मैले धेरैचोटि भनेँ होइन। अब काठमाडौँमा अब धेरैलाई थाहा न त थाहा छ होला होइन, तर कतिपय मान्छेहरूलाई पनि अझै पनि त्यति ज्ञान छैन। किनकि काठमाडौँमा त अब सबै काठमाडौँको वासी त हुन्नन्, कति त गाउँबाट आएको हुन्छ। यहाँ त अब धेरै जिल्लाकै मान्छेहरू छ, सबै लगभग नेपालकै जिल्लाभरिको मान्छेहरू हुन्छन्। र कतिपय अब जुन स्टडी गरेको मान्छे हुन्छ, अलिक ट्यालेन्ट मान्छे हुन्छ, तिनीहरूलाई थाहा हुन्छ। र अब बुटोलतिर गइयो भने होइन, अब बुटोलतिर पनि बुटोलै नलिउँ सबै ठाउँमा होइन, बुटोल अब भैरवा यताउति सबै ठाउँमा लियो भने कतिले त अब मैले त्यतिखेर प्रोग्रामहरू गर्दा पनि सबैले मादल के, हरेकले भाइ तिमीले कस्तो मादल बजाएको, कस्तो मादल बजाएको, यो बाजालाई के भन्छ, मादलै भनेर अब समाजमा त धेरै छ मादलै भनेर अब तबलालाई चिनेकै छन् अब।
तपाईँ भर्खर 16 वर्षको हुनुभएको छ होइन?
हजुर
अब चाहिँ के गर्ने सोच छ? यो तबला बजाएरै जीवन काट्ने हो कि अरू केही नयाँ योजनाहरू केही छ कि अन्य बाजाहरू केही बजाउनुहुन्छ कि?
हजुर हजुर। होइन, अब मेरो त अब सोच तबलामै छ होइन, अब मादल पनि बजाउन नआएको होइन होइन, किन भन्दाखेरि अब जे कुरा योमा बजाएर मिल्छ त्यो कुरा अरू सेक्टरमा गएर नमिल्न सक्ने कुरा हुन्छ। धेरैवटा हुन्छ नि, कसै अब गाउनेमा धेरै प्लेटफर्म पाएको हुन्छ। अब मैले पनि यो बजाएर प्लेटफर्मै नपाएको होइन, जस अलिअलि भए पनि मान्छे ग्यादर गर्न सकेछु। अब यसलाई लैजाने मेरो एकदम सोच छ। यसलाई अब मेन भन्नाले पनि सिकाउनै ठुलो कुरा होइन। मान्छेले भन्छ अब सिकाएर मैले स्टुडेन्ट जम्मा गर्छु, मैले त के गर्न खोजेछु भने पनि हरेक सेक्टरको मान्छेलाई तान्न खोजेछु। हरेक सेक्टरको, चाहे त्यो जे होस्, कस्तो हुन्छ भने पनि यो बाजामा फ्युचर छैन, यो बाजालाई यस्तो नराम्रो गिटार छुनुपर्छ, अब ड्रम छुनुपर्छ, यो बाजाले यस्तो हो भन्ने त्यो हटाउन खोजेको। यो बाजा पनि मोडर्नमा पनि युज हुन्छ, क्लासिकलमा पनि युज हुन्छ, हरेक सेक्टरमा युज हुन्छ भन्ने बनाउन खोजेछु र बनाउँदै पनि जान्छु।
यो तबला बाजा बजाइराख्दाखेरि गीत गाउन चाहिँ तपाईँलाई कतिको आउँछ?
गीत गाउन त अब अलिअलि त गुनगुनाउन त गुनगुनाइन्छ होइन अलिअलि, तर त्यस्तो प्रोफेसनल्ली त अलि गाउन अलिकति गाह्रै हुन्छ।
तपाईँको आवाजमा, तपाईँको तबलाको तालमा हामी एउटा गीत सुन्छौँ नि, हुन्छ?
एउटा गीत हुन्छ नि त।
ल सुरु गरौँ।
ए बुढी म मान्छे निकै रिसाउने मुढी, तर माया तिमीलाई निकै गर्छु बुढी, टोप तानी आकाशमा उडी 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 बुढी।
ए बुढी म मान्छे निकै रिसाली मुडी, तर माया तिमीलाई निकै गर्छु बुढी, तोप तानी आकाशमा उडी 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 उडी।
एकदमै रमाइलो भयो। अब भावी योजना चाहिँ के छ यसकोमा?
भावी योजना त अब सबै कुरा अब झ्याप्पै पनि देखिन्न होइन, योजना के हुन्छ के हुन्छ भनेर। तर यति कुरा मैले पाएको छु कि जनताहरूबाट जे पहिला थियो है, जुन मैले सुरु गर्दा थियो र अहिलेको कन्डिसन हेर्दा धेरै नै होइन मान्छेले एट्र्याक्ट भइरहेको छ बाजामा। कतिले त मलाई म्यासेज गर्छन्, तपाईँ मेरो इन्सपिरेसन हो, तपाईँबाटै मैले गर्दा तपाईँले को देखेर मैले तबला छोडेँ फेरि पनि सिकेछु भन्ने पनि भएछ। र अब यसलाई अब अहिलेकोमा अब मेन त अब मेरो प्रमोटिङै हो होइन, सायद सबैले बुझोस्, सबैले अब चिनोस् होइन। त्यही कारणले अब मेरो योजना भनेकै अब सबैलाई अब बुझाउने हो होइन। अब यो सिकाउन त अब जति पनि पछि बेला हुन्छ, तर मेन चिनाउने, चिनाएपछि त मान्छेहरूले त अब सिक्न खोजिहाल्छन्, जहाँबाट भए पनि मैबाट सिक्नुपर्छ भन्ने छैन होइन।
अब हामी अन्तिममा छौँ, तपाईँको एउटा फ्री स्टाइल सुन्छौँ अन्तिममा हामी।
हजुर हस् हुन्छ। Thank you, thank you.
गजब। यो तपाईँ यो उमेरमा पनि ड्रम सेटहरू छोडेर तबलामा लाग्नु भएको छ।
हजुर
तपाईँको यो हामी कार्यक्रमको अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ PMC TV Nepal हेरेर बस्नुहुने दर्शकका लागि?
हजुर। अब पहिलो कुरा त हाम्रो नेपाली सङ्गीतलाई माया गर्नु, किन भन्दाखेरि हाम्रो देशमा धेरै कलाहरू छ, धेरै कला कतिको त अब मको अब एउटा लाइटमा आयो भने कतिले त कस्तो हुन्छ भने प्लेटफर्मै पाएको हुन्न, एकदम ट्यालेन्ट। म ज तबला प्लेयर छैन, धेरै ज छन् नेपालमा पनि तबला प्लेयर, तर कतिले प्लेटफर्म पाएको हुन्न, राम्रो सिक्ने ठाउँ पाएको हुन्न। कतिलाई त म्युजिकमा लगाएपछि गार्जेनहरूले चाहिँ गाली गर्नुहुन्छ, किन म्युजिकमा लगाएको, यो पढ यो पढ। त्यो भन्न चाहन्छु कि नेपाली सङ्गीतलाई माया गरिदिनु, सबैलाई एउटा सङ्गीत सिक्नुपर्छ भनेर एउटा हुन्छ नि, एउटा धर्म जस्तै एउटा धर्मको रूपमा सङ्गीत सिकाउनु, किन भन्दा धेरैले सिक्न खोजेको हुन्छ, सबैले सिक्ने मौका पाओस् र कोहीलाई पनि यस्तो नभओस् कि मैले सङ्गीत सिकेर काम छैन, त्यस्तो नहोस्। हरेकले माया गर्नुहोस्, एक घन्टा भए पनि दिनमा सङ्गीत सुनिदिनुहोस्। मेरै म्युजिक होइन, हरेक म्युजिक हरेक तथाको सङ्गीत सुनिदियो भने पनि धेरै हुन्छ हामीलाई, त्यही भन्न चाहन्छु।
हस्, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर
तपाईँको यो साङ्गीतिक यात्रा चाहिँ, तपाईँको यो तबला फ्युजन अझै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ।
हजुर हजुर, धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
हजुर हस्, धन्यवाद।